नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 अन्तर्गत मिनरल शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी the earth and the universe अन्तर्गत मिनरल्सको बारेमा पढ्नेछौँ र त्यो मिनरल्सको अन्डरमा पनि के के पढ्नेछौँ त भन्दा मिनरल्सको टाइप, मिनरल्सको प्रपर्टिज र मिनरल्सको युजेस सँगसँगै नेपालमा कुन कुन मिनरल कहाँ कहाँ पाइन्छ भन्ने कुराको बारेमा पनि छलफल गर्नेछौँ। हाम्रो अर्थको क्रस्ट यानि कि आउटर सर्फेस चाहिँ धेरै चिजहरूले बनिएको छ, जस्तो कि रक भयो, सोइल भयो, वाटर लाइक कम्पोनेन्ट्सहरू भयो र यिनीहरूलाई डिपली एक्जामिन गर्दै गर्ने हो भने यसमा चाहिँ धेरै पार्टिकल्सहरू अथवा एलिमेन्ट्स अनि कम्पाउन्ड्सहरू पाउन सकिन्छ। त्यही भएर जियोलोजीको आधारले चाहिँ जियोलोजी यानि कि अर्थ साइन्सले चाहिँ के भन्छ त भन्दा naturally made solid and pure substance चाहिँ के हुन्छ त मिनरल्स हो भनेर भन्छ। अब मिनरल्स चाहिँ के त आइदर एलिमेन्टरी अर कम्पाउन्ड फर्ममा पाउन सकिन्छ। एलिमेन्टको फर्ममा अथवा कम्पाउन्ड फर्ममा अरू कुनै कम्पोनेन्टसँग मिक्स भएर अर्थको क्रस्टमा बसेको छ भने त्यसलाई हामी मिनरल्स भनेर भन्न सक्छौँ। यसमा के हुन्छ त रक, सोइल, स्टोन सबै कुरा मिक्स भएर बसेको हुन्छ। अब वाटर पार्टमा पनि मिनरल्सहरू हुन सक्छ, जस्तो कि वाटर पार्टमा के हुन्छ त वाटर पार्टमा चाहिँ डिजल्भ भएर बसेको हुनसक्छ। त्यही भएर सिम्पली मिनरल भनेको के हो त भन्दाखेरि त्यस्तो सब्सटेन्स जसलाई चाहिँ हामी माइनिङ गरेर पाउन सक्छौँ र त्यसको आफ्नै एउटा इकोनोमिक इम्पोर्टेन्स पनि छ। इक्जाम्पलकै रूपमा लिने हो भने पनि हामी पेट्रोलियम, लाइमस्टोन, मार्बल, डायमन्ड अथवा जेम्सहरू जस्तो कि ग्रेनाइट, क्वार्जाइट, स्लेट भयो, रेड क्ले, व्हाइट क्ले, यिनीहरू सबैलाई हामी मिनरल भनेर भन्न सक्छौँ। अनि र त्यो ब्रान्च अफ जियोलोजी जसले चाहिँ मिनरल्सको स्टडी गर्छ भने त्यसलाई हामी मिनरलोजी भनेर भन्न सक्छौँ। मिनरल्सलाई हामी फर्दर थ्री टाइप्समा डिभाइड गर्न सक्छौँ, जुन भयो metallic mineral, non metallic mineral र एनर्जी मिनरल्स। अब हामीले मेटालिक मिनरल्सलाई हेर्ने हो भने चाहिँ नर्मली हार्ड, लस्ट्रस र जुन good conductor of heat and electricity छ र अरूभन्दा रिलेटिभली डेन्सर छ भने त्यसलाई हामी मेटालिक मिनरल्स अथवा ओर्स पनि भनेर भन्न सक्छौँ। यिनीहरूले चाहिँ के गर्छ त मेटालिक क्यारेक्टरिस्टिक्स एक्जिबिट गर्छ। यिनीहरूको क्यारेक्टरिस्टिक्स चाहिँ मेटालिक हुन्छ अथवा मेटलको जस्तो हुन्छ, जस्तो कि iron, tin, nickel, copper, gold, silver, यिनीहरूको ओर्सलाई चाहिँ हामी मेटालिक मिनरल्स भनेर भन्न सक्छौँ। अब यिनै मेटालिक मिनरल्सलाई पनि फेरि फर्दर तिनवटा टाइपमा डिभाइड गर्न सकिन्छ। पहिलो टाइप भनेको चाहिँ फेरस मिनरल्स भयो, जसबाट हामी आइरन एक्सट्र्याक्ट गर्न सक्छौँ, जस्तो कि हेमाटाइट, म्याग्नेटाइट, लिमोनाइट, सिड्राइटबाट चाहिँ हामी के गर्न सक्छौँ त आइरन एक्सट्र्याक्ट गर्न सक्छौँ। हाम्रो अर्को मेटालिक मिनरल्स भनेको चाहिँ नन फेरस मिनरल्स भयो। यसमा चाहिँ आइरनको मात्रा कि एकदमै कम हुन्छ कि हुँदै हुँदैन। एक्जाम्पलको रूपमा चाहिँ हामी कपर, लिड, टिन, एल्युमिनियमको ओर्सलाई लिन सक्छौँ। त्यस्तै अर्को टाइप अफ मेटालिक मिनरल भनेको चाहिँ प्रिसियस मिनरल्स भयो, जुनको डिपोजिसन चाहिँ एकदमै धेरै लेसै हुन्छ तर इकोनोमिक भ्याल्यु चाहिँ धेरै हुन्छ। डिपोजिसन चाहिँ कम भयो तर इकोनोमिक भ्याल्यु चाहिँ के भयो त धेरै भयो। यिनीहरू केमिकल्ली पनि एकदमै लेस रियाक्टिभ हुन्छ। हामी गोल्ड, सिल्भर, प्लेटिनम, प्यालेडियमको मिनरल्सलाई चाहिँ यसको इक्जाम्पलको रूपमा लिन सक्छौँ। हाम्रो अर्को टाइप अफ मिनरल रहेको छ नन मेटालिक मिनरल। यिनीहरूको प्रपर्टी भनेको चाहिँ नन मेटलको जस्तो हुन्छ, तर यिनीहरूमा मेटल्स र मेटलोइड पनि हुन सक्छ कहिलेकाहीँ। यिनीहरू चाहिँ इलेक्ट्रिसिटी र हिटको ब्याड कन्डक्टर हो र डेन्सिटी पनि यिनीहरूको कमै हुन्छ। त्यही भएर डेन्सिटी कम भएको कारणले चाहिँ के हुन्छ त यिनीहरू अप्पर पार्ट अफ the क्रस्टमै found हुन्छ। यिनीहरू चाहिँ रकको फर्ममा फाउन्ड हुन्छ र कहिलेकाहीँ चाहिँ प्योर स्टेटमा पनि भेटिन्छन्। यिनीहरूलाई फर्दर टु टाइप्समा डिभाइड गर्न सकिन्छ, जेम्स र नन जेम्स। जेम्समा चाहिँ के के पर्ने भयो त डायमन्ड्स, एमरल्ड्स, स्याफायर, टोपाज, गार्नेटहरू चाहिँ जेम्समा पर्ने भयो भने सिलिका, फेल्डस्पार, माइका, जिप्सम, ग्रेफाइटहरू चाहिँ नन जेम्समा पर्ने भयो। हाम्रो अर्को मिनरल भनेको चाहिँ एनर्जी मिनरल हो। अब हामीले डेली लाइफमा अथवा इन्डस्ट्रीमा युज गर्ने फ्युल चाहिँ अब्टेन गर्छौँ माइन्सबाट र त्यसलाई हामी एनर्जी मिनरल भनेर भन्न सक्छौँ। यसलाई चाहिँ हामी अन्डरग्राउन्डमा पाउने गर्छौँ, भनेको जमिन मुनि पाइन्छ र यसलाई चाहिँ नन रिन्युएबल सोर्स अफ एनर्जीको रूपमा युज गरिन्छ। एक्जाम्पलमा हेर्ने हो भने कोल, पेट्रोलियम, नेचुरल ग्यास भयो र radio active element like uranium पनि यही एनर्जी मिनरलमा पर्ने गर्दछ।
मेटलको प्रपर्टिज हेर्ने हो भने चाहिँ यो भेरियस कलरमा एक्जिस्ट हुन्छ। अब आइरनको मिनरल अथवा ओर हेर्ने हो भने यो अलिकति ब्ल्याक अथवा रेडिस ब्राउन कलरको हुन्छ। अब गोल्ड अर कपरको हेर्ने हो भने लाइट येल्लो अथवा रेड कलरको हुन्छ। अनि कुनै कुनै मिनरल चाहिँ कलरलेस पनि हुन्छ, जस्तो कि मस्कोभाइट, यो चाहिँ एउटा कलरलेस मिनरल हो। अनि मोस्ट अफ the मिनरलको चाहिँ फिक्स्ड जियोमेट्रिक सेप पनि हुन्छ। सो के हुन्छ त, यो क्रिस्टलाइन फर्ममा एक्जिस्ट हुन्छ। धेरै कमको चाहिँ एमर्फस सेप हुन्छ, जसको चाहिँ क्रिस्टल नेचुरली फर्म हुँदैन। अनि मिनरल्स युजली चाहिँ के हुन्छ त, क्युबिकल फर्ममा फाउन्ड हुन्छ। एक्जाम्पलमा हेर्ने हो भने पाइराइट चाहिँ क्युबिकल मिनरल भयो, ओपल भनेको चाहिँ एमर्फस मिनरल भयो। त्यस्तै मिनरल्सहरू चाहिँ जेनेरली हार्ड हुन्छ, ब्राइट हुन्छ र अलिकति लस्ट्रस यानि कि साइनी हुन्छ। मेटालिक मिनरल चाहिँ good conductors of heat and electricity हुन्छ, whereas non metallic mineral चाहिँ इन्सुलेटरको रूपमा युज गरिन्छ। मिनरल जेनेरली सोलिड स्टेटमा फाउन्ड हुन्छ र यिनीहरू होमोजिनियस सोलिड हुन्छ, यानि कि यिनीहरूको केमिकल कम्पोजिसन चाहिँ डिफाइनाइट हुन्छ। मिनरलहरू चाहिँ भेरियस पर्पसको लागि डिफ्रेन्ट ठाउँमा युज गर्न सकिन्छ। एग्रिकल्चरमा कसरी युज गरिन्छ त, फर्टिलिटी मेन्टेन गर्न अनि क्रप प्रोडक्टिभिटी चाहिँ बढाउनको लागि। अब calcium, potassium, nitrogen, iron, phosphorus भनेको चाहिँ प्लान्टको प्रपर ग्रोथको लागि, ग्रिनरीको लागि अनि ब्लुम गर्नको लागि, फक्राउनको लागि चाहिँ चाहिन्छ। यी एलिमेन्ट्सहरूलाई चाहिँ मिनरलको थ्रुबाट सोइलमा हामी दिन्छौँ र यसले चाहिँ प्लान्टलाई ग्रेजुअली हेल्प गर्छ। केमिकल फर्टिलाइजर भयो, पेस्टिसाइड भयो अनि माइक्रोन्युट्रियन्ट्सहरू भयो, यिनीहरू चाहिँ के हुन्छ त, मिनरल्सबाट म्यानुफ्याक्चर गरेको हुन्छ, जसले चाहिँ फार्मिङ सपोर्ट गर्छ, pisciculture, animal husbandry, poultry farming यिनीहरू सपोर्ट गर्ने काम गर्दछ। इक्जाम्पलमै लिने हो भने पनि हाम्रो एग्रिकल्चरमा युज गर्ने मिनरल भनेको के हुन्छ त, नाइट्रोजन भयो, हामीले पोटास सुनेकै छौँ, अनि फस्फोरस पनि युज हुन्छ। त्यस्तै जिप्सम र सल्फर पनि एग्रिकल्चरल सेक्टरमा युज हुन्छ। अर्को भनेको industrial sector. Mineral industrial सेक्टरमा चाहिँ र मटेरियलको रूपमा अथवा सोर्स अफ एनर्जीको रूपमा युज हुन्छ। जस्तो इन्डस्ट्रिजहरू जस्तै कि सिमेन्ट इन्डस्ट्री भयो, ग्लास इन्डस्ट्री, पेन्ट इन्डस्ट्रीहरू चाहिँ मिनरल्समा बेस्ड हुन्छ। अनि सिलिका, माइका, जिप्समहरू भनेको त्यस्तो मिनरल हो जुन चाहिँ भेरियस इन्डस्ट्रिजहरूमा युज हुन्छ। अब हाम्रो कन्ट्रीमा चाहिँ लाइमस्टोन बेस्ड सिमेन्ट फ्याक्ट्रीहरू पनि छ, जस्तो कि उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट र अरू अरू फ्याक्ट्रीहरू पनि छ जुन अहिले रन भइरहेको छ। Electric cable, iron rod, tools अनि मेसिनरिजहरू पनि के हुन्छ त, मेटालिक मिनरल्सहरूबाट बनाउने गरिन्छ। अब कन्स्ट्रक्सन सेक्टरमा कसरी युज हुन्छ त भन्दाखेरि, जस्तो कि अब हामीले घर बनाउँदा हामीलाई के चाहिन्छ, रक्स चाहिन्छ, स्यान्ड चाहिन्छ, ग्राभेल चाहिन्छ अनि जिप्समहरू चाहिन्छ। यो चाहिँ हाम्रो घर मात्रै होइन, रोड बनाउन, बिल्डिङ्स बनाउन, इन्फ्रास्ट्रक्चर्सहरू बनाउनको लागि युज हुन्छ। अब नेपालको डिफ्रेन्ट पार्ट्सहरूमा चाहिँ हामी स्लेटको रुफ पनि बनाउँछौँ माथि हिली रिजन्सहरूमा, जहाँ चाहिँ के हुन्छ त, स्लेट इजिली एभाइलेबल हुन्छ। लाइमस्टोन्स, मार्बल्सहरू चाहिँ हामी भगवान्हरूको आइडल्स बनाउनको लागि अनि स्टोन इन्सक्रिप्सन्सहरू बनाउनको लागि, केही कुराको इमेज, मूर्तिहरू बनाउनको लागि पनि युज गर्ने भयौँ। त्यस्तै मार्बल, ग्रेनाइटहरूलाई चाहिँ हामी डेकोरेटिभ मिनरल्सको रूपमा पनि युज गर्छौँ। ट्याल्क भयो, त्यसलाई हामी डेकोरेटिभ मिनरल्सको रूपमा पनि युज गर्छौँ। अब मिनरल्स एनर्जी सेक्टरमा कसरी युज हुन्छ त भन्दाखेरि अब कोल, ग्रेफाइट, जिङ्क, पेट्रोलियम भनेको चाहिँ सोर्स अफ थर्मल अथवा इलेक्ट्रिकल एनर्जी हो। पेट्रोलियमले के गर्छौँ त हामी भेहिकल्सहरू रन गर्नको लागि, फुड कुक गर्नको लागि अथवा इलेक्ट्रिसिटी नै जेनेरेट गर्नको लागि पनि युज गर्छौँ। कोल्सहरू चाहिँ हामी सिमेन्ट फ्याक्ट्रिजमा, ब्लास्ट फर्नेसेसहरूमा धेरै हाई टेम्परेचर बनाउनको लागि युज गर्छौँ। अनि यो ग्रेफाइट, लिड, लिथियम, म्याङ्गनिजहरू चाहिँ कहाँ युज गर्छौँ त, ड्राई सेल्सहरूमा इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि युज गर्छौँ। नेपालमा More than 60 types of mineral चाहिँ आइडेन्टिफाएबल छ, जसमध्ये 21 चाहिँ मेटालिक भयो, 23हरू चाहिँ के हुन्छ त, 23 टाइप्स चाहिँ केमिकल फर्टिलाइजरसँग रिलेटेड छ, 6वटा चाहिँ जेम टाइपको भयो, अनि 9वटा मिनरल्सहरू चाहिँ अथवा 9 टाइपको मिनरल्सहरू चाहिँ कन्स्ट्रक्टिङ मटेरियल्ससँग रिलेटेड छ। त्यस्तै 4 टाइपको मिनरलहरू चाहिँ के हुन्छ त, फ्युल र जियोथर्मल एनर्जीसँग रिलेटेड छ। अब हाम्रो तराईको प्लेन ल्यान्ड चाहिँ कन्स्ट्रक्सन मटेरियलहरू भयो, अन्डरग्राउन्ड वाटर, पेट्रोलियम र नेचुरल ग्यासको धनी छ। त्यहाँ चाहिँ यी मटेरियलहरू इजिली एभाइलेबल हुन सक्छन्। हिमालयन रिजनमा के हुन्छ त, हिमालयन रिजनमा के छ त, कन्स्ट्रक्टिभ मटेरियल्सहरू त पाइन्छ पाइन्छ, जहाँ त्यहाँनिर अरू भनेको रेडियो एक्टिभ मिनरल्सहरू पनि पाइन्छ, पेट्रोलियम, नेचुरल ग्यास। अनि लोवर हिमालयन रिजनमा चाहिँ के पनि पाइन्छ त, आइरन, जिङ्क, लिड, कपर, गोल्डहरू पनि पाइन्छ। तर पनि हामीले यहाँ हेरिरहँदा यत्रो धेरै टाइप्स अफ मिनरल पाइन्छ, यति धेरै ठाउँमा डिस्ट्रिब्युटेड छ, यत्रो पोटेन्सियल छ हाम्रो कन्ट्रीको, त्यही पनि इनफ रिसर्चहरू चाहिँ भएको छैन हाम्रो कन्ट्रीमा। हाम्रो इकोनोमिक स्ट्याटस पनि यसले धेरै नै अपलिफ्ट गर्न सकिन्थ्यो, तर अब हामीले प्रपरली स्टडी गरेनौँ यसको बारेमा, यसलाई हाम्रो पोटेन्सियललाई प्रपर युटिलाइज गरेनौँ भने हाम्रो इकोनोमिक स्ट्याटस पनि यसले अपलिफ्ट गर्न सक्थ्यो, तर अहिले सकिरहेको छैन। अनि हामीले अझै पनि धेरै मिनरल्सहरू भेटिन्थ्यो होला, त्यसलाई हामीले एक्सप्लोरै गरेको छैन, हाम्रो कन्ट्री एक्सप्लोर भइसकेकै छैन। अब हिमालयज र यसको पेरिफेरीले 83% मिनरल्सहरू होल्ड गर्छ। नेपालमा फेरि मेटालिक, नन मेटालिक, एनर्जी मिनरल्सहरू, त्यस साथसाथै कन्स्ट्रक्सनल, डेकोरेटिभ स्टोन्सहरू एकदम कन्सिडरेबल भल्युममा छ, जस्तो कि लाइमस्टोन भयो, डोलोमाइट भयो, silica, coal, gold, iron, gypsum, यिनीहरू भनेको हाम्रो नेपालमा पाइन्छ नै छ। जस्तै रेडियो एक्टिभ मिनरल जुन युरेनियम भन्यौँ हामीले, त्यो पनि हाम्रो नेपालमा पाइन्छ। पहिलेदेखि नै हाम्रो नेपालमा पहिलेदेखि नै हामीले आइरनको युटेन्सिल्सहरू अथवा वेपन्सहरू बनाएर युज गरिरहेका हुन्छौँ। कोल धेरै पर्पसको लागि युज गर्छौँ पहिलेदेखि नै। अनि कपर माइन्स, कपर पनि हामीले धेरै कुराको लागि युज गर्छौँ र यिनीहरूको माइन चाहिँ हामीले पहिलादेखि प्रिहिस्टोरिक टाइमदेखि नै हाम्रो नेपालमा युज हुँदै आइरहेको छ। र जुन हाम्रो रामेछाप र दाङमा आइरन र कोल माइन छ, त्यो चाहिँ पहिलादेखि नै युज भइरहेको हो। अब नेपालमा पाइने मिनरलहरू चाहिँ के हो त भन्दा आइरन जुन चाहिँ हाम्रो फुलचोकीमा पाइन्छ मेनली, जुन ललितपुरमा छ, अनि रामेछापको ठोसे भन्ने ठाउँमा पाइन्छ र अरू 88 प्लेसेसहरूमा पाइन्छ। अर्को भयो कपर, जुन चाहिँ नेपालको मोर देन 107 प्लेसेसहरूमा पाइन्छ। अर्को जिङ्क एन्ड लेड, जुन चाहिँ गणेश हिमालको सराउन्डिङ र अरू 57 प्लेसेसहरूमा पाइन्छ। यो गोल्ड भयो, यो गोल्ड चाहिँ राप्ती, सुनकोशी, कालीगण्डकी, विष्णुमती र अरू अरू डिफ्रेन्ट रिभर्सहरूमा पाइन्छ। लाइमस्टोन भयो, जुन चाहिँ उदयपुर, मकवानपुर र काठमाडौँको चोभारमा पनि पाइन्छ। अर्को डोलोमाइट, जुन हामी महाभारत माउन्टेन रेन्जमा पाउने गर्छौँ। फस्फोराइट दाङ, प्युठान, बैतडीमा पाइन्छ। म्याग्नेसाइट भयो, जुन चाहिँ दोलखा, उदयपुर, पाल्पामा पाइन्छ। सेरामिक्सको क्ले भयो, जुन मकवानपुर र काठमाडौँ भ्यालीमा पाइन्छ। सिलिका चाहिँ हाम्रो रिभर्सहरूको स्यान्डमा पाइन्छ। रक साल्ट भयो, जुन चाहिँ मुस्ताङ र डोल्पामा पाउन सकिन्छ। अनि क्वार्ट्ज क्रिस्टल भयो, जुन चाहिँ हामी दैलेख, ताप्लेजुङ, रसुवामा पाउन सक्छौँ। मार्बल र ग्रेनाइट हामी गोदावरी, ललितपुरको गोदावरी र सिन्धुलीमा पाउन सक्छौँ। र अर्को भनेको स्लेट भयो, जुन हामी धनकुटा, अछाम, गोर्खा र बेनीघाटमा पाउने गर्छौँ धादिङको। र अर्को कोल भयो, जुन हामी दाङ, पाल्पा र प्युठानमा भेट्छौँ। र रेडियो एक्टिभ युरेनियम हामी अप्पर मुस्ताङमा पाउने गर्छौँ। यो पाठको अन्तमा आइपुग्दा चाहिँ हामीले मिनरल्सको टाइप के हो र त्यसको इक्जाम्पल पढ्नु जान्नु जरुरी छ। त्यस्तै मिनरल्सको प्रपर्टी र कुन कुन सेक्टरमा हामी युज गर्छौँ र नेपालमा भएको मिनरल्सको स्थिति के छ र कहाँ कहाँ मिनरल्स कति कति अमाउन्टमा पाउँछ त्यो पनि जान्नु जरुरी छ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।